नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष संवादमा पछिल्लो राजनीतिक अवस्था, देशलाई अब विकास र समृद्धितर्फ लैजान के गर्नुपर्छ, यही व्यवस्थाबाट जान सकिन्छ या अन्य क्रान्तिको आवश्यक छ, यिनै विषयमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द बिप्लब सी। स्वागत छ महासचिवज्यू, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ,
के छ हालचाल?
ठिकै छ भन्नुहोस् न, ठिकै छ, ठिकै छ।
ठिकै छ।
तर यो समय अलिकति दुःखको समय छ। जनताहरूको भूकम्पको कारणले ठुलो जनधनको क्षति भएको छ।
त्यही त, हामी कहाँ प्राकृतिक प्रकोप, विपद बेला बेला हुन्छ, त्यसैमा पनि संयोजन गर्ने क्षमता जति हुनुपर्ने हो त्यो विकास र समृद्धि नभएको कारणले पनि त्यसमा कमी कमजोरी देखिँदो त हो।
हो हो हो, निश्चय नै। तर म यो एउटा अवसर पनि हो। सबभन्दा पहिला यो भूकम्पमा परेर ज्यान गुमाउने नागरिकहरूप्रति श्रद्धाञ्जली गर्न चाहन्छु। त्यसपछि शोकाकुल परिवारप्रति संवेदना र घाइतेहरूको शीघ्र शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। यहाँले भन्नुभए जस्तै यति बेला जति सहकार्य, संयोजन र एउटा तदारुकता चाहिने हो, त्यसका कैयौँ पक्षमा त ठिकै छ, कैयौँ पक्षमा अपूर्णता देखिएको छ। त्योमा चाहिँ राजनीतिक सुझबुझकै कमी देख्छु म।
त्यो नेतृत्वको क्षमताको कमजोरी हो कि अथवा समन्वयको अभाव हो, अथवा एकता यस्ता अप्ठ्याराको बिचमा पनि सबै राजनीतिक दलहरू बिचमा एक खालको उद्धार राहतको कुरा त सुनिन्छ, तर त्यही अनुसारको त्यहाँ राज्यको तर्फबाट भूमिका निर्वाह भएको हुँदैन भनिन्छ।
निश्चय नै। हो हो,
अहिले पनि जसरी गुनासाहरू आइरहेका छन्, तपाईँहरू पनि त्यसमा लाग्नु भएको छ, जस्तो उत्पादनमा लाग्नु भएको छ, तपाईँहरूले खाद्य भण्डारण लिएर जाने पनि भन्नुभएको छ, तपाईँहरूको आफ्नो तर्फबाट पनि भूमिका त होला, तर सबैको आवश्यकता हो नि यो बेलामा।
एकदम हो, एकदम हो त्यो कुरा। हो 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 हो, एकदमै। हामी त सरकारसँगै छलफल गर्न चाहन्थ्यौँ र मिलेर गर्ने। यो बेलामा पार्टी, त्यसपछि गएर केही नेता, गुट, समूहको कुरा होइन, सिँगै देश एकाताबद्ध भएर होइन जनताको दुःखमा सहभागी बन्नुपर्छ भन्ने हाम्रो हो। र सरकारको त्यो पहल नदेखेपछि हामी आफैले बिहानबाटै नै हामी त्यो सुरु गऱ्यौँ र हाम्रो संयोगले भन्नुहोस् यो वर्ष हामीले अलिक बढी उत्पादन पनि गरेका थियौँ र प्रारम्भिक रूपमा चाहिँ हामीले 100 प्याक चामलहरू हाम्रै भण्डारबाट पठाउने निर्णय गरेका छौँ। हामीसँग भएको 1 लाख पनि हामीले चाहिँ राज्यको कोषमा जम्मा गरिदिने निर्णय गरेका छौँ। लगायत लजिस्टिकहरू, त्यसपछि विभिन्न लत्ता कपडा, टेन्टहरूको जम्मा गरेर हामीले पठाइसकेका छौँ। डक्टरहरूको टोली पनि हामीले चाहिँ पठाइसकेका छौँ। अझै जान तयार हुनुहुन्छ हाम्रो चाहिँ नेतृत्वमा साथीहरू। तर राज्यले त्यसलाई समन्वय गर्न चाहिँ सकिरहेको देखिन। त्यहाँ सङ्कीर्णता होइन, अलिकति तपाईँको चाहिँ कस्तो कस्तो एउटा हिचकिचाहट चाहिँ देखिन्छ। त्यो चाहिँ क्लियर हुँदा हुँदा त अब यो राहत सङ्कलनमा पनि राज्यले हिजो त साथीहरू जो अब कम्बलहरू, टेन्टहरू उठाउँदै हिँडेको पनि रोक्यो भन्ने देखियो। त मतलब यो चाहिँ असक्षमता हो
हाम्रो यो काम गर्ने शैलीमै परिवर्तन भए नभएर
एकदम। किनकि हामी दुःख पायौँ नि, दुःख पायौँ।
या के भएर
हामीले चाहिँ के देख्यौँ भन्दाखेरि नेपालमा गणतन्त्र आएको पनि 15 वर्षभन्दा बढी भइसक्यो होइन, झगडै मात्रै छ, लिडरहरूको कुरा छ यो होइन। त गम्भीर बन्नु जरुरी छ नि। हामीले त भनेका छौँ। त पोलिटिकल्ली हेऱ्यो भने जुन एउटा संसदीय व्यवस्था हामीले दलाल पुँजीवाद पनि भनेका छौँ, त्यो हाबी भयो कि यी सबै सङ्केतहरू दलाल पुँजीवादका हुन् कि होइन। सङ्कीर्णता भन्नुहोस्, हिचकिचाहट भन्नुहोस्, पूर्वाग्रह भन्नुहोस्, डाहा भन्नुहोस्, छटपटी भन्नुहोस्, यी चाहिँ नकारात्मक पक्षहरू हुन् हाम्रो समाजका। त्योमा रुमल्लिएको देखिन्छ कि त्यसलाई चाहिँ हामीले खास खास पोइन्टमा चाहिँ सिँगै देशलाई एकताबद्ध गरेर जानुपर्छ। त्यो अब त्यसमा हामीले के भनेका छौँ भने सिस्टम व्यवस्था चाहिँ जनताले चाहेको जस्तो बन्न सकेन।
भनेपछि अहिलेको राजनीतिक अवस्था, यो देशको समग्र राजनीतिक अवस्थालाई हेर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ?
अब राज्य नै छ कि छैन भन्ने भइसक्यो कि। म यसो यात्रा गर्छु देशभरि हेर्नुहोस् है होइन। अब व्यक्तिगत ढङ्गले प्रधानमन्त्री अर्को कोही सक्रिय हुने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर राज्य भए नभएको अनुभूति जनतालाई छैन। यस्तो छ कि सामाजिक असुरक्षा पनि चर्को बढेको छ। मान्छेले गाउँमा बस्दा, घरमा बस्दा सुरक्षित अनुभूति गर्ने स्थिति छैन भन्नुहोस् न होइन। बजारमा महँगीले चाहिँ डाँडै काटिसक्यो भन्नुहोस् न।
कृत्रिम हो कि त्यो साँच्चै हो कि होइन, त्यस्तो छ स्थिति। मान्छे मलाई विद्यार्थी साथीहरूले भन्नुहुन्छ तरकारी खान नसक्ने स्थिति भइसक्यो, दाल भात हुँदा हुँदा यस्तो छ भन्ने कुराहरू मजदुरहरूले त्यही कुरा गरिराखेका छन् होइन। अब सामान लुकाउने अस्थिरता यस्तो धेरै छ, राजनीतिक अस्थिरता कि होइन।
सामान लुकाउने।
अब को उत्तरदायी हुने? सरकारी संयन्त्रहरू कमजोर जस्तो, अनौपचारिक क्षेत्रहरू गैर सरकारी संस्थाहरू बलियो जस्तो, गाउँमा व्यथिति जस्तो, हेर्नु देशमा व्यथिति जस्तो होइन, राज्यको अनुभूति गर्ने ठाउँ जहाँ जहाँ हो त्यहाँ चाहिँ गर्न नसकेको जस्तो यस्तो देखिन्छ। र सरकारप्रति जनताको अधिकतम नकारात्मक भावना चाहिँ बढिराखेका अनुभूति म गर्छु। सरकारलाई हामीले भन्यौँ पनि होइन, त्यो अनुभूति छ कि छैन होइन, के छ कुनै पनि क्षेत्रमा यो के हो भन्ने कुरा नै मान्छेलाई चाहिँ एउटा अप्ठ्यारो जस्तो भइरहेको छ। त्यसले हामीले एउटा ट्रान्सफर्मेसन, एउटा रूपान्तरण नेपाललाई चाहिँ चाहियो भन्ने अनुभूति चाहिँ मलाई एकदमै गहिरो गरी भएको छ।
अहिलेको यो अवस्थामा तपाईँहरू त क्रान्तिमै हुनुहुन्छ अहिले पनि।
हो
सुरुमा 10 वर्ष जनयुद्ध लड्नुभयो, त्यसपछि परिवर्तन पनि आयो, परिवर्तनपछि फेरि परिवर्तन भएन भनेर फेरि क्रान्तिमा हामी लागेका छौँ भन्नुभएको छ।
हो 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 हो
त्यो पनि एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवाद भन्नुभएको छैन, त्यो कसरी सम्भव छ?
हो हो हो। होइन, अहिले हामीले चाहिँ नेपाली विशेषताको समाजवादमा समाजवादी मोर्चाबाट सहकार्य गर्ने भनेर हामीले भनेका छौँ र सकारात्मक छलफल चाहिँ राम्रो छ, व्यापक छ भन्नुहोस् न। अहिलेको सिस्टम सफल भएन भन्नेमा त आम रूपले सहमति छ कि केही साथीहरू जो सत्तामा बसेको बाहेक सबै नागरिकले यो व्यवस्थाले जनताको अपेक्षालाई सम्बोधन गर्न सकेन भन्ने त छताछुल्लै छ कि। गणतन्त्रसम्म ठिक छ होइन, सङ्घीयता पनि आफ्नो विशेषतामा ठिकै हुने कुरा, अब स्थानीय सत्ताहरूको कुराहरू हुने भयो, तर सत्तामा जनताको पकड भएन। हेर्नुहोस् त, आर्थिक त कस्तो देखिन्छ, सबभन्दा आर्थिक हो नि, आर्थिक त कस्तो भयो भन्दाखेरि जनताको गोजीबाट पनि केही मान्छेको थैलीमा खातामा जम्मा हुन जाने खालको भयो, उल्टो भयो के। अर्थतन्त्र जनतातिर फर्किनु पर्नेमा जनतासँग भएको पनि सीमित मान्छेको हातमा केन्द्रित भएर पैसै छैन बजारमा, सटरहरू बन्द भइरहेको छ, व्यवसायहरू छटपटाइरहेको छ, आत्महत्या गरिरहेका छ मान्छेहरूले, ठेकेदारले आत्महत्या गरिरहेका छन् होइन, व्यवसाय सुरक्षित छैनन् भन्ने कुरा मिनबहादुर गुरुङको गिरफ्तारीपछि त्राइमान छन् तपाईँको चाहिँ के अरे अलि राष्ट्रवादी हौँ भन्ने उद्योग व्यवसायीहरू होइन, कतै पनि देखिन्न नि, यस्तो खालको छ कि चिजहरू। त्यसले यसले के देखाउँछ त भन्दाखेरि यो सिस्टमले चाहिँ जनताको अपेक्षालाई चाहिँ पुरा गर्न सकेन। त्यसैले समाजवाद निर्माणको कुरा चाहिँ सबैको निम्ति चाहिँ एउटा जरुरी भइसक्यो भन्ने चाहिँ सहमति देख्छु म चाहिँ। त्यो समाजवादी मोर्चामा पनि योमा सहमति भएको छ। त्यो चाहिँ
भनेपछि यो व्यवस्थाबाट अब यो मुलुकमा सुधार, विकास, समृद्धि हुँदैन भन्ने हो।
एकदमै त्यो हेरिराख्नुहोस्। हामीले यो कुरा 65 सालमै भनेको हो। उहाँहरूले के भन्नुहुन्थ्यो साथीहरूले भन्दा 10 वर्षमा स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भन्नुहुन्थ्यो कैयौँ साथीहरूले। 16 वर्षमा नेपाल कहाँ पुग्यो? सबभन्दा गरिबहरूको देशको अध्यक्ष छ अहिले यो नेपाल होइन। त्यहाँ पुर्यायो नि त चित्त, त्यहाँ त्यो मान्छेको दोष होइन
पहिलो सूचीमा प्रवेश गर्यो गरिबहरूको सूचीमा,
गऱ्यो गएपछि अब यस्तो छ। अब अहिले चाहिँ गरिबहरूको देशको अध्यक्ष भनेपछि अब भनौँ न कहाँ कहाँ त्यत्रो चेन्जपछि आर्थिक जीवनमा के परिवर्तन भएका छन्, तर त्यो जनताको जीवनमा भएन के। केही नेताको जीवनमा हुने कुरा, केही पार्टीको जीवनमा हुने कुरा होला त्यो हो, तर आम नेपाली जनताले चाहेको क्रान्तिपछिको परिवर्तन त निजी आफ्नो हरेक निजी जीवनमा परिवर्तन हो नि त होइन। अब हुँदा हुँदा देशमै बस्न मान्छे तयार छैन होइन, जहाँ पुग्यो। त्यसै हामी त्यति बेलै भनेको, आज पनि हाम्रो भनाइ के छ भने यो 15 वर्ष अरू पर्खिनु भयो भने देश चाहिँ रहँदैन यहाँ। अहिले त नेपाली होइन, कसले चलाएको छ, कसले चलाएको छ होइन, सबैले त्यही भन्छन्, कसले चलाएको छ देश भन्ने थाहै छैन।
अर्कैले चलाएको छ।
अर्कै छ अतिवादहरू तपाईँको चाहिँ
अर्कै भनेको को? अर्कै भनेको पनि को भन्ने पनि छ के
ल अब ल होइन, अब त क्लियरै देखिन्छ नि, अब त हाम्रो अगाडि तिमी प्रश्नै देखिन्छ। जसले आयो विश्वको राजनीतिमा जसले चाहिँ प्रभुत्व जमाएका छन् र जसले एउटा एक ध्रुवीय विश्व या दुई ध्रुवीय विश्वको नेतृत्व गर्न चाहन्छन्, उनीहरू त क्लियर देखिन्छ। अमेरिकाले सेना लिएर आउन चाहेको प्रस्तावै गरिसकेको छ राज्यमा, अमेरिकन प्लेनहरू यहाँ एयरपोर्टमा बसिरहेको छ, कसैलाई थाहा छैन। त्यो प्लेनमा के ल्याउँछ ट्रकको ट्रक सामान, त्यो कसैलाई थाहा छैन। खै राज्य भन्नुहोस् त। त्यसपछि गएर तपाईँको चाहिँ अब अतिवादका कुराहरू आइरहेको छ। राजनीतिक परिवर्तन गर्ने, आर्थिक परिवर्तन, समृद्धिको सट्टामा धार्मिक वितण्डता मचाउने होइन, जातीय वितण्डता मचाउन खोज्ने, त्यसलाई मलजल गर्ने, यो जो खालको स्थिति छ, यसले के भन्दा 15-20 वर्ष यही व्यवस्था यसरी नै चल्ने हो भने स्थिरता पनि आउनेवाला छैन। अहिलेको संसदीय प्रणालीबाट कुनै समय पनि त्यो स्थिरता आउनेवाला छैन। त्यसैले यसले एउटा परिवर्तन खोज्यो, राज्य प्रणालीमा पनि परिवर्तन खोज्यो, यसले शासकीय स्वरूपमा पनि परिवर्तन, कम्तीमा 5 वर्ष एउटा नेताले काम गर्न पाओस् न होइन, उसले गर्न चाहेको हो कि होइन, कस्तो गर्न चाहेको हेर्ने ठाउँ पनि छैन त। वर्षै पछि प्रधानमन्त्री फेर्ने
होइन। हेर्नलाई अवसर पनि त राज्यलाई त्यो गर्ने गरी हेर्ने अवसर जनताले दिएका पनि हुन् नि। झन्डै 2/3 सरकार बन्ने अवसर कम्युनिस्ट पार्टीले पनि दिएको, तर कम्युनिस्ट पार्टीले पनि त थेग्न सकेन नि।
दिएका हुन्, तर हो दिएको त्यो पनि सकेन। त्यही मैले भने त्यो चाहिँ उनीहरूले नसकेका हो कि उनीहरूको निर्देशित भयो कि होइन, टुक्रा टुक्रा छ। त जे भने मैले भनेको एकजना मान्छेले कम्तीमा 5 वर्ष होइन स्थिर ढङ्गले काम गर्न पाएपछि त्यो सफल नेता हो कि असफल पनि राम्ररीसँग भन्नु पाइन्थ्यो नि त। यो वर्षै पछि प्रधानमन्त्री फेर्ने, महिनै पछि मन्त्रीहरू फेर्ने, तलका प्रदेशका हेर्नुहोस् त हालत होइन। यो त 6 महिना यहाँ अस्ति तपाईँको हिउँदे अधिवेशन चल्यो होइन, के अरे यो गर्मी सिजनको बर्खे अधिवेशन चल्यो, एउटा कानुन बाहेक बनाएकै छैन, जम्मै झगडा गरेर बित्यो।
बर्खे अधिवेशन चल्यो, हो,
सरकारको काम हेर्नुहोस् त, जम्मै झगडा, को कसरी कुर्सी धान्ने हो भन्ने मात्रै छ
एकले अर्कालाई गाली गरेर बित्यो।
सबै समय। अहिले हेर्नुहोस् न, को कतिखेर उछिट्टिने हो, कहाँ पुग्ने हो केही निश्चित छैन, त्यसलाई कसरी थाम्ने भन्ने बाहेक होइन मान्छे अरू त्यहाँदेखि यसले के देखाउँछ भने कुनै व्यक्ति विशेषको मात्रै कुरा भन्दा राज्यको संरचनाहरूलाई स्थिरता दिनेतिर हामीले सोच्नुपर्छ। त्यो भनेको समाजवाद हो। सबैको मिल्छ पनि। समाजवादमा जाने किन हिचकिचाउने? समाजवादमा लैजाउँ, शासकीय स्वरूप पनि नयाँ बनाऊँ, जनताबाट प्रत्यक्ष ढङ्गले चुनिएर आउने प्रणाली पनि बनाऊँ होइन, र एउटा तपाईँको आर्थिक नीतिहरू पनि ठोस गरौँ। त्योमा चाहिँ दलको कुरा नगरौँ न, अर्थविदहरूको सहयोग लिएर राष्ट्रिय अर्थनीति निर्माण गरौँ होइन, परराष्ट्र नीति निर्माण गरौँ। एउटा जान्छ र भारतसँग लम्पसार पर्छ, अर्को जान्छ र अमेरिकासँग लम्पसार पर्छ, अर्को जान्छ र चिनसँग। के गरे यो? अनि हाम्रो एउटा अन्तर्राष्ट्रिय नीति हुनुपर्छ कि पर्दैन? मान्छेलाई एउटा व्यक्तिलाई खुसी पार्ने कुरा त होइन त। हाम्रो देशमा जो आए पनि त्यो बाटोमा हिँड्न तयार हुने खालको नीति हामीले किन बनाउन नसक्ने? यी यावत कुराहरू छन्। त्यसको लागि हामी के देख्छौँ भन्दाखेरि एउटा परिवर्तन चाहियो, एउटा नयाँ नेतृत्व चाहियो, त्यो चाहिँ हाम्रो एकदम छ भन्नुहोस् न।
अब यो परिस्थिति तपाईँले सिनारियो बताउनु भयो नि, यो परिस्थितिलाई चेन्ज गर्ने गरी नयाँ ढङ्गले जानलाई अब गर्नुपर्छ के?
यसमा दुई तिनवटा कुराहरू। पहिलो कुरा, राजनीतिक प्रणालीमा सबै दलको बिचमा बहस हुन जरुरी छ। टुक्रा टुक्रामा सबैभित्र छ। जस्तो एमाले पनि के भन्छ भन्नुहुन्छ भने यो प्रणालीबाट नयाँ सोच्नु पर्यो भनेर बहस चलिरहेको छ होइन। अहिलेका कैयौँ प्रणालीहरू चाहिँ अपूर्ण भयो भनेर त्यहाँ बहस चलिरहेको छ। कङ्ग्रेसमा त ठुलै बहस भएर प्रत्यक्ष राष्ट्रपतिमा जानु पर्यो भनेर छलफलै चल्या हो भने यो भएन भनेर। माओवादीमा पनि छ यो बहस होइन। उसको त 64 सालका हामी सँगै हुँदाखेरि नै होइन प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने थियो, एमालेको प्रधानमन्त्री भन्ने थियो, काङ्ग्रेसको एउटा थियो होइन, पछि मिलेन। त्यहाँ हामी के देख्छौँ शासकीय स्वरूपको बारेमा अनि सिस्टमको कुरा पनि होइन, जनतालाई हाबी गराउने खालको प्रणाली चाहियो कि जनता भने हरेक सक्षम नागरिकहरू एक न एउटा काम गर्न योग्य छन् नि, तिनीहरूलाई खै त अवसर, लखेट्ने बाहेक त काम केही छैन। अहिले त पार्टीका मेन पावर कम्पनीहरू छन् यहाँ, पार्टीले पठाइरहेको छ युवाहरूलाई बाहिर मान्छेहरूले होइन। हिजो जनयुद्धका आधा क्षेत्रबाट मान्छे पैदल हिँडेर अमेरिका गइरहेको छ, यो त सबै पार्टीको संलग्नता छ नि त्यहाँ त होइन। अनि
6 महिना लाएर अमेरिका गइरहेछन्।
यो जस्तो लज्जास्पद कुरा के हो? अनि ठुला कुरा किन गर्ने मान्छेहरूले? खै कुन नेताको जीवनमा के परिवर्तन छ? खै उनीहरूले खोलेको उत्पादन, खै उनीहरूले गरेको श्रम, खै खालि झगडा गरेको छ, काठमाडौँमा चिल्ला गाडी चढेको छ होइन, जनतालाई सरापेको छ, देशलाई चाहिँ यस्तो भएन, के गर्नु खोजेको के हो? उनीहरू कोही जीवनमा देखाएका छन्? त्यस कारण हामी के देख्छौँ भने हेर्नुहोस्, एउटा परिवर्तन चाहिँ चाहियो। त्यसमा सबै पार्टीभित्र जो अहिले बहस चलेको छ त्यो बहसलाई सेन्ट्रलाइज गरौँ होइन, समाजवादी मोर्चामा पनि अझ राम्रो छलफल गरौँ हामीले भनेका छौँ होइन। बना जस्तो गर्नु भएन नि त, साँच्चै बनाउनु पऱ्यो नि त होइन, यसलाई चाहिँ प्रभावकारी बनाउनु पऱ्यो। त्यसपछि अरू दलहरूसँग छलफल गर्नु पऱ्यो। छिटोभन्दा छिटो नेपाललाई राजनीतिक ढङ्गले निकास, एउटा निकास दिनु पऱ्यो। राजनीतिक ढङ्गले नै यो अपूर्ण छ के, यो कुरा नमाने भए त यो त उल्टोतिर फर्किन्छ। त्यसो त्यसलाई अग्रगमनतिर लानु पऱ्यो, अग्रगमनतिर लानु पऱ्यो। त्यसै आर्थिक जीवनमा परिवर्तन ल्याउनु पऱ्यो, राष्ट्रिय स्वाधीनताको विषय के हामी कुनै विदेशीहरूको सैन्य अड्डा हुने देश हो यो होइन? यत्रो क्रान्तिपछि हामी त्यहाँ पुग्ने हो? कुनै देशको अब टिआरसी पनि भन्छौँ हामी, अर्का देशले आशीर्वाद दिने कुरा हो यो, हामी आफैले गर्ने कुरा हो नि त। नेपालको नेताहरूले त्यति क्षमता राख्दैनन्। त्यस कारण यो सबै कुरा हेर्दाखेरि म के देख्छु भने एउटा परिवर्तन चाहियो, समग्र देशलाई चाहिँ आशावादी बनाउने, विश्वस्त बनाउने परिवर्तन, त्यो भनेको नेपाली विशेषताको समाजवाद एकदम जरुरी छ। यो
वैज्ञानिक समाजवाद,
वैज्ञानिक समाज, पछि वैज्ञानिक समाजवाद साम्यवादको कुरा होला, तर अहिले हामी कम्युनिस्टहरूले मात्रै होइन, डेमोक्रेटहरूसँग पनि बहस गर्नु पर्यो, नेसनलिस्टहरूसँग पनि बहस गर्नु पर्यो, राष्ट्रवादीहरूसँग पनि, सबै मिलेर समाजवादमा लानु पर्यो, स्थिर प्रणालीमा लानु पर्यो।
अहिले चाहिँ समाजवाद। त्यही त समाजवादमा जाने कुरा, समाजवाद उन्मुख भनेर त अहिलेको संविधानले पनि भनेको छ।
संविधानमै छ हो,
त्यो संविधानले भन्दा भन्दै पनि त्यो तर्फ जान किन रोकिएको?
किन रोकिएको?
किन दलहरू नेताहरू सक्रिय छैनन्?
एकदम किन तयार नहुने?
जस्तो अहिले पनि भनौँ न, उनीहरूका काम गर्ने शैली तरिका हेर्दाखेरि त्यो संविधानले भने जस्तो व्यवहार देखिँदैन,
समाजवादी आचरण, समाजवादी दृष्टिकोण खै
केही पनि देखिँदैन। त्यो किन भएको होला? जस्तो यहाँ त एउटा जनयुद्धको पनि कमान्डर, त्यसमा काम गर्नुभयो, चेन्ज आमूल परिवर्तन गर्नुपर्छ भनेर लाग्नुभयो, शान्ति सम्झौतापछि संविधान सभामा जानुभयो, संविधान बनाउनु भयो, फेरि यसपछि अब नेताहरू सबै सत्तामा पनि जानुभयो, तिनै नेता सत्तामा हुनुहुन्छ र पनि यो देशमा कार्यशैलीमा परिवर्तन भएन, जनताको जुन परिवर्तनको अनुभूति हुन्छ नि त्यो खालको पनि देखिएन, किन त्यस्तो भएको?
हो हो हो, एकदमै एकदमै, हो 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 हो। यसको तिन चारवटा कारण छ। पहिलो कुरा के हो भने क्रान्ति त भयो, तर त्यो क्रान्तिको स्वामित्व लिने नेतृत्व हामीसँग भएन। हेर्नुहोस् है, स्वामित्वको नेतृत्व लिने भने के हो भन्नुहुन्छ भने कम्तीमा 5-10 वर्ष 10 वर्ष काम गर्न पाउनु पर्थ्यो कि क्रान्तिपछि आएको नेतृत्वले त्यो पाउनुपर्छ, त्यो उसको राइट हो कि। त्यसपछि असफल भएपछि दोष दिने कुरा हो होइन। त चेक नगर्दै त्यसले प्रयोग गर्न नपाउँदै गाली गलोज गरेर त्यसलाई तपाईँको ध्वस्त पार्ने खालको जो हुन्छ नि नेपालमा 7 सालदेखि नै यता त्यो छ कि। त्यस कारण नेतृत्व बीपीले गर्न खोजेको थिए, तिनी पनि जेल परे। अरू सारा कुरा पछिल्लो समय 46 सालपछि पनि गणेश मान्जीले मौकै पाउनु भएन, कृष्ण प्रसाद भट्टले मौकै पाउनु भएन, जसले लिड गरेको हो नि। त्यसपछि 64 पछि पनि अब हामीले त त्यति बेला हामीले भनेका थियौँ, हामीलाई एकचोटि मौका दिनुहोस् न भन्ने कुरा पनि त्यो जनताले दिएका पनि थिए। यीबाट कुरा नेतृत्व चाहिँ त्यहाँ पुरा भएन, नेतृत्वको स्वामित्व जो हुनुपर्थ्यो त्यो चाहिँ पुरा भएन। पहिलो कुरा म यो नै देख्छु फर्स्ट।
हजुर,
दोस्रो कुरा के देखिन्छ भने त्यो एकल नेतृत्व सम्भव भएन भने संयुक्त सहकार्यलाई व्यवस्थित गर्नु पर्थ्यो होइन। वामपन्थी र डेमोक्रेटहरूको बिचको छलफल गरेर प्रतिस्पर्धा भए पनि त्यहाँ गरेर होइन कम्तीमा जनताले जसलाई चाहिँ जनादेश दिन्छन् तिनीहरूले सुव्यवस्थित प्रकारले देशलाई नेतृत्व गर्ने गरी मेहनत गर्नु पर्थ्यो, नीति कार्यक्रमहरू अगाडि सार्नु पर्थ्यो, त्यहाँ पनि असफलता भयो। तेस्रो कुरा के हो भने ल देशका सिँगै डेमोक्रेट र कम्युनिस्टहरू मिलेरै साझा प्रस्तावहरू तयार गर्न सक्नु पर्थ्यो देशको लागि। संविधानमा मात्रै लेखेर भएन नि, त्यसलाई तपाईँको चाहिँ ऐनमा ल्याउनु पर्यो, विनियममा ल्याउनु पर्यो, प्रशासनमा ढाल्नु पर्यो होइन, त्यसका संयन्त्रहरू तयार गर्नु पर्यो। अहिले त नेपालका राज्यका संयन्त्र हेर्नु पर्यो ठिक उल्टो उल्टो फर्केर बसिरहेको कि कार्यकारी एकातिर छ, अदालत अर्कोतिर छ, के अरे जुडिसियल होइन, त्यसपछि अर्को हेर्नुभयो व्यवस्थापिका आफ्नै ढङ्गले झगडा गरेर बसिरहेछ होइन, अनि त्यसपछि गएर तपाईँको के अरे ब्युरोक्रेसी अर्को आफ्नै छ, अर्थ प्रणाली ब्याङ्करहरू आफ्नै ढङ्गले चलिरहेछ, अनि कसरी जान्छ यो?
ब्युरोक्रेसीको आफ्नै,
त्यहाँ पनि असफलता देखिन्छ नि त, एउटै सेटमा एउटै लयमा हुनुपर्छ कि यो चाहिँ भएको छ। त्यसले के भन्छ त? त्यसपछि गएर जनतालाई विश्वस्त बनाउने गरी अन्तर्राष्ट्रिय सम्बन्धहरू गर्नु पर्थ्यो, असमान सन्धि सम्झौताहरू खारेज गर्नु पर्थ्यो, नभए पुनरावलोकन गर्नु पर्थ्यो। ती कुराहरू छ त, खै त भएको? झन् थप्दै गएको छ, झन् एमसिसी थपेको छ, झन् अपर कर्णाली थपेको छ, अरुण 3 थपिदिएको छ होइन। कोही पनि जनता हुँदा हुँदा हामीले गर्ने सही हिसाबले हिजो गाउँमा तपाईँको जाली फटाले जमिन खाइदिएको जस्तो हेर्दा त कानुनी कुरा नै हो नि, बकाइदा तपाईँको कागजपत्र गरेर लिए जस्तै हो नि, तर आफ्नो सम्पत्ति नै उडाइदिने जस्तो अहिले नेपालको हालत त्यो छ नि। त्यस कारण यसले के देखाउँछ त भन्दाखेरि होइन, यहाँ चाहिँ नयाँ ढङ्गले सोच्नुपर्ने यो ठाउँमा हामी आयौँ, यी कमीहरू देख्छु म चाहिँ भन्नु न।
त्यही त यी कमीका बिचमा हामीले अब अगाडि बढ्नुपर्ने भनेको यहाँले भन्नुभयो नि, यो व्यवस्था अहिले अब असफल भइसक्यो।
हो,
यो असफल व्यवस्थालाई हामीले
टिकाउने छ, टिकाउँछु भन्यो भने झन् उल्टो हुन्छ।
उल्टो हुन्छ, तर टिकाउने गरी जसरी लागिरहेछन् नि मान्छेहरू, यो व्यवस्थामा विकल्प छैन, लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन, समाजवाद भन्ने तर विकल्प छैन पनि भन्ने, यो दुई खाले कुरा छ नि।
त्यो चाहिँ आत्मबलको अभाव हो, त्यो अलिकति लाचारी पनि हो, कायरता पनि हो। हामीले के भन्छ त्यो नमिठो नहोस्, त्यो कुरा के हो भने यो व्यवस्थालाई अहिले उपलब्धि भएका कुरालाई रक्षा गर्ने हो भने अग्रगामी परिवर्तन कैयौँ क्षेत्रमा मैले जो अघि भने, यसको राजनीतिक प्रणालीमा, यसको आर्थिक नीतिमा, यसको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरूमा परिवर्तन गर्न जरुरी छ। र त्यो गरेपछि बल्ल यो सुरक्षित, यो गणतन्त्र मास्नु हुँदैन, सङ्घीयता पनि मास्नु हुँदैन, कैयौँ कुराहरू छन् होइन, राम्रा कुरा पनि छन्, समावेशी समानुपातिक कुराहरू ठिकै छन् होइन, तर त्यो नेपाली विशेषताका कुराहरू थुप्रै आउनुपर्छ त्यहाँ होइन। यो कुराहरू भएपछि हामीले के भनेको छौँ भने यसलाई मास्ने, तर यसको रक्षा कति बेला हुन्छ भन्दाखेरि जुन जुन क्षेत्रमा राजनीतिमा, अर्थतन्त्रमा, अन्तर्राष्ट्रिय सम्बन्धमा होइन, त्यो चाहिँ कानुनमा जहाँ जहाँ अभाव छ त्यसलाई अग्रगामी परिवर्तनद्वारा सुनिश्चित गर्यो भने यसको पनि रक्षा हुन्छ। अहिले भद्रगोल गरेर असफल भइसक्यो अनि यही ठिक छ भनेर चाहिँ उभिनु भनेको डुब्दै गरेको जहाजमा होइन सुरक्षित छु भनेर कल्पना गर्नु जस्तै कुरा हो, किन त्यो सम्भव छैन। त्यही कारण यो त गइराखेको छ नि, त्यसको फाइदा कसले लिन्छ, कसले लिन्छ? हामी भन्यो अन्तर्राष्ट्रिय शक्तिले लिन्छ होइन, प्रतिगामीहरूले लिन्छ, अर्कोले लिन्छ, अराजकतावादीहरूले लिन्छ, फुटवादीहरूले लिन्छ, कसले थेक्ने त्यो?
यो व्यवस्था असफल भयो भन्नुको अर्थ यो संविधान असफल भएको भन्न मिल्छ मिल्दैन?
अब संविधानको कुरा पनि हो, किनकि संविधानको अहिले सबैले हवाला दिन्छन्, यो पनि छ, बाटोमा आगो लाउँदै हिँड्ने मान्छेले पनि संविधानकै कुरा गर्छ होइन।
यो व्यवस्था मुर्दाबाद भन्दै हिँड्नेले पनि संविधानकै कुरा गर्छ, यो व्यवस्था जिन्दाबाद भन्नेले पनि संविधानकै कुरा गर्छ, होइन? त्यसपछि गएर विदेशीसँग घाँटी जोडेर एमसिसी गर्नेले पनि संविधानकै कुरा गर्छ, एमसिसी ठिक होइन भनेर भन्नेले सार्वभौमिकताको रक्षा गर्नुपर्छ, त्यो चाहिँ उल्लङ्घनीय हो भनेर संविधानमा लेखेको छ, त्यो पनि ठिक भन्दा संविधानलाई पनि अझै अब के अरे यसलाई चाहिँ पूर्णता दिनुपर्छ। पूर्ण छैन, त्यति बेला हामीले भन्यो यो पूर्ण छैन, होइन? त्यो मैले भने नि शासकीय स्वरूपको कुरा, अर्थतन्त्रको कुरा, धेरै कुरा के होइन। माथि टुक्रो टोपी मात्रै तपाईँको समाजवादको लगाइदिएर भएन नि, तल अङ्ग प्रत्यङ्गहरू त पुरा भद्दा कोही सामन्तवादी खालका छन् हेर्नुहोस्, पुरा 19 सालका कानुनहरू छन्, 29 सालका कानुनहरू छन्, होइन? मुलुकी ऐनका कुराहरू छन् हेर्नुहोस्, होइन? अब कोही त त्यति बेलाका छन्, कोही पछि 46 सालपछिका कुराहरू छन्, कोही विदेशका 1950का सन्धिका कुराहरू छन्। यस्ता कुराहरूबाट यिनलाई चाहिँ गणतन्त्रले, होइन, समाजवादले के गर्नुपर्छ भने, समाजवादी गणतन्त्र भन्छु म, समाजवादी गणतन्त्रले मूर्त ढङ्गले जनताले बुझ्ने गरी सुनिश्चित गर्नुपर्छ। यो हो, यो समाजवाद भनेको यो हो, आर्थिक भनेको यो हो, सार्वभौमिकता भनेको यो हो, असमान सन्धि सम्झौता यसरी गर्ने, होइन? हाम्रो हितमा हुनु पऱ्यो नि त। यी कुरा ठोस ढङ्गले भन्नु पऱ्यो कि संसारले भन्न सक्छ, हामी भन्नु किन सक्दैनौँ भन्ने गरी लैजाने भने त्यो समाजवाद बल्ल जनताले अनुभूति गर्ने, हरेक नागरिकहरूले बुझ्ने, नागरिकहरू सक्रिय हुने खालको सिस्टम चाहिन्छ।
अहिले जसरी राजनीतिक नेतृत्वले काम गर्न सकेन अथवा जनताले खोजेको परिवर्तन जस्तो थियो त्यो परिवर्तन ल्याए, तर परिवर्तनको अनुभूति जनतालाई दिन नसकेका कारणले अहिलेको राजनीतिक दल र नेतृत्वप्रति आम नागरिकको चित्त दुखाइ छ, गुनासो छ, देखिन्छ नि, विकल्प खोज्न थालेको अवस्था देखिन्छ।
हो, एकदम हो।
यस्तो हुँदाहुँदै पनि त्यो नेतृत्वले भित्रैबाट अनुभूति नगरेको या गर्न नसकेको के होला?
गरेको त गरेको देख्छु म चाहिँ, तर समाधानको बाटो होइन ठिक ढङ्गले समातेको छैन।
हजुर, पक्कै
चुरीफुरी गरे म ठुलो तपाईँको चाहिँ 10 क्विन्टलको ढुङ्गा मुनि बसेर चुरीफुरी गरे आज देख्छु कि त्यो कुनै अर्थ छैन। त्यो
गर्ने नखोज्ने
गर्न खोज्ने तर सम्भवै छैन। त्यो वेट त 10 क्विन्टलले च्यापिराखेका मान्छे तल छटपटाएर के काम छ? त्यसलाई त सबैलाई गुहार्नु पर्यो, होइन, शक्ति प्रयोग गर्नु पर्यो, त्यसलाई चाहिँ बुद्धि प्रयोग गर्नु पर्यो, सबैको तागत प्रयोग गर्नु पर्यो, पल्टाउनु पर्यो, अनि मात्रै देश निकासतिर जान्छ नि त। एक्लै एक्लै भुटभुटिएको त म सबैलाई देख्छु, यसो सुन्छु काङ्ग्रेसका नेताहरू पनि भुटभुटिएकै देख्छु, आफ्नै भित्र झगडा गरेर बस्नु भएको छ उहाँहरू, यो खत्तम भयो, पहिले पुरानो पुरानो नेताहरू खत्तम भयो भने पनि सुन्छु, यी नयाँहरू खत्तम छैन काम छैन भने पनि सुनिन्छ त्यहाँ, होइन? अब त्यस एमालेभित्र हेर्छु त्यस्तै देखिन्छ कोही कुराहरू, माओवादीभित्र त्यस्तै, अथवा हामी सबैभित्र कतै देश नै के देखिन्छ त भन्नुहुन्छ भने नि, अब भुटभुटिएको त देखिन्छ, त्यो व्यक्तिगत जस्ता कुरा भयो कि त्यसलाई राज्यको नीतिमा ढाल्ने, जनतासँग जोड्ने, शक्तिहरूलाई एकीकृत गर्ने, अग्रगमनतिर लैजाने, सबै अग्रगमनकारीहरूलाई चाहिँ एउटा त्यसको अनुभूति भनौँ न, हामी यसको नेतृत्व गर्ने हो भन्ने टाइपको जिम्मेवार बनाउने जो कुरा हुन्छ नि, त्यो धेरै अपूर्ण छ।
भनेपछि गणतन्त्र आयो, परिवर्तन पनि भयो, तर न्यायालय, कार्यपालिका, ब्युरोक्रेसी, सुरक्षा यी सबै महत्त्वपूर्ण अङ्ग छन् नि, ती निकायमा परिवर्तन आएन अथवा कार्यशैलीमा कति पनि परिवर्तन आएन।
सुरक्षा, कार्यपालिका, सुरक्षा, अर्थतन्त्र,
यसकारण पनि यो हामीले सोचे जस्तो हुन सकेन भनिन्छ।
एकदमै एकदमै सही हो, एकदमै हो।
तपाईँहरूको अनुभूति विश्लेषण के हो?
त्यति बेला हामीले भनेका थियौँ, किनकि हेर्नुहोस् यी सबै कुराहरूलाई मान्छेले के भन्छन् भन्दाखेरि एउटा सन्तुलित नीति, विकेन्द्रीकरणको सिद्धान्त, होइन, शक्ति सन्तुलनको सिद्धान्त, जे जे भन्छन्, जे जे भन्नुहोस् त्यसको सेन्टर हुन्छ कि बराबर होइनन् के, त्यो बराबर हुन्छन् भन्ने जो छ नि व्याख्या, त्यो भनेको विखण्डनवादी व्याख्या हो कि राज्यको हितमा राखेर यी सबै संस्थाहरूले सोच्नुपर्छ।
हजुर,
सोच्या त भित्रभित्र त्यही छ, तर बाहिर भन्दाखेरि त्यो भनिन्छ र आफ्नो तुस साध्ने बेला ती संस्थाहरू उल्टो पाल्टो भएर बस्छन् कि त्यस्तो होइन। राज्यको कार्यकारीले देशलाई कता हाँक्न खोजेको संविधानद्वारा सुनिश्चित हुनु पर्यो, संविधान प्रष्ट बोल्नु पर्यो र अरू सबै अङ्गहरू त्यसको पेरिफेरीमा वरिपरिमा सहयोगी रूपमा जानु पर्यो कि होइन। त्यो नगएपछि त अब भनौँ अहिले कार्यकारीलाई नै मुद्दा लगाएर आजै के हो भोलि के हो भन्ने जस्तो भन्नु होइन। अब त्यो सारा कुराहरू अर्को पनि त्यस्तै त्यस्तै कोही पनि भन्दैन, गुहार्नु पर्ने, संयुक्त राष्ट्रसँग आउनुपर्ने होइन, अर्को के अमेरिका आउनुपर्ने, भारतको मान्छेहरूले हो ठिक छौ तिमीहरू भनिदिनु, यस्तो कुरा हो। यो त साह्रै नै असक्षमता हो नि। त्यस कारण यहाँ कुरा के हो हाम्रो भन्नुहुन्छ भने हेर्नुहोस्, राज्यको नेतृत्व गर्ने शक्तिहरूको वरिपरि यी सबै संरचनाहरू हुनु पर्यो, राज्य केन्द्रमा हुनु पर्यो, राज्यको केन्द्रबिन्दु वरिपरि पेरिफेरीमा सुरक्षा बस्नु पर्यो, न्यायालय बस्नु पर्यो, प्रशासन बस्नु पर्यो, ब्याङ्किङ बस्नु, अर्थ प्रणाली बस्नु पर्यो होइन। त्यसपछि सबै नियम कानुनहरू त्यो अनुसार निर्धारण हुनु पर्यो, अन्तर्राष्ट्रिय परराष्ट्र नीति त्यो अनुसार हुनु पर्यो।
अनि नै तपाईँको के हुन्छ भन्दाखेरि देशले एउटा गति पकड्छ। यो त केही पनि छैन त, हामीले त्यति बेलै भनेको हो नि, होइन?
नेतृत्वको वरिपरि छैनन्, सबै अरूद्वारा सञ्चालित छन्।
आफ्नो आफ्नो एकदम त्यो क्लियर थियो, त्यो त हामीले भन्नै पर्दैन, सबैले भनिराख्नु भयो नि। प्रधानमन्त्रीले भनिराख्नु भएको छ कर्मचारीहरू काम गर्न तयार छैनन्, असुरक्षित ठान्छन् भनेर भाषणमा भन्नुभयो, होइन? अथवा कर्मचारीले के भन्छन्, नेतृत्वले एउटै भने पो गर्ने, 10 थरी आदेश गर्छन्, कहाँ कसो मान्ने भनेर कर्मचारी भनिरहेको छ। होइन, करप्सन छ भनेर सबैले भन्छ, तर को हो करप्सन भन्ने कुरा चाहिँ प्रष्टै छैन। गर्दा गर्दै त्यहीँ फेरि रोकिया जस्तो, होइन? यस्तो देखिन्छ नि। अन्तर्राष्ट्रिय देशको राष्ट्रिय सार्वभौमिकता रक्षा गर्नुपर्छ सबैले भन्छ, रातारात तपाईँको सिग्नेचर सबैले गरे जस्तो। यो जो खालको छ नि, एमसिसी राष्ट्रघात हो भन्ने कुरा त सबलाई थाहा छ त, हुँदा हुँदै दिया जस्तो, होइन? यी सबै कुराबाट हामी के देख्छौँ भन्नु छ भने हेर्नुहोस्, यो चाहिँ केन्द्रितै भएन। त्यहाँ तपाईँको चाहिँ हामीले नयाँ ढङ्गले सोच्नुपर्छ, एउटै लयमा हिँड्ने संस्था बनाउनुपर्छ।
एउटै लयमा हिँड्न नसकेको कारणले र अब प्रदेशमा केन्द्रमा जसरी काम भइरहेछ नि त्यो काम गरेको चित्त बुझाइ नभएको कारणले पनि अहिले यो सङ्घीयता खाने भाँडो भयो, गणतन्त्र खाने भाँडो भयो, चेन्ज भयो, नाम राजाको ठाउँमा राष्ट्रपति भए तर केही पनि भएन भन्ने मान्छेमा जुन छ नि जनतामा, अब त्यसलाई चेन्ज गर्नको लागि कसरी अगाडि बढ्ने त?
हो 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 हो, केही चेन्ज त भएको छ, यो कुरा पनि साँचो हो। फेरि केही भएन, हिजोको भन्दा पनि खराब भयो भन्छ नि कैयौँले, त्यो कुरा त्यो छैन, त्यो होइन, धेरै चेन्ज भएको छ।
अनुभूति हुने गरी त्यो त खराब त होइन, धेरै चेन्ज भएको छ।
हेर्नुहोस् है, कैयौँ क्षेत्रमा राम्रो भएको छ, राम्रो कुरालाई हामीले राम्रो, किन स्वत पनि राम्रो हुन्छ कि। एउटा नियम पनि के हो भने मेरो बा भन्दा म चाहिँ स्वत नयाँ ठाउँमा छु नि, मेरो कारणले मात्रै होइन नि, समाजकै उत्पादन सम्बन्ध बदलियो, अर्थ सम्बन्ध बदलियो, होइन? त्यसपछि राजनीतिक प्रणालीहरू परिवर्तन आयो, त नयाँ त भएकै छ। भएको कुरालाई हामीले गणतन्त्र आउने कुरा, होइन, या तपाईँको चाहिँ यहाँ सङ्घीयता स्थानीय तहहरूलाई अलिक सक्रिय बनाउने कुराहरू, अलिक शक्तिशाली बनाउने कुराहरू, जनताको सहभागिता, महिला दलित भन्ने, होइन, त्यो जनजाति, उपेक्षित क्षेत्र, पछि परेका जातहरू, यी सबैको कुरा हेर्नुभयो भने परिवर्तन भएको छ, यो कुरा साँचो हो। बाटोघाटो यता बिजुली सिजुली परिवर्तन भएको छ, यो हो। तर त्यो जनतासँग एकाकार हुने, जनतासँग आबद्ध हुने, जनताले अनुभूति हुने, त्यो सबै कुरा जनताको जीवनसँग प्रभावकारी ढङ्गले जोडिने जो कुरा हुन्छ ती क्षेत्रमा र त्यसलाई जोड्ने संयन्त्रहरूको हकमा चाहिँ यो चाहिँ पुरा भएको छैन। त्यहाँ चाहिँ कैयौँ असफलताहरू, सङ्कटहरू देखिन्छन् भन्ने कुराहरू हो भन्नुहोस् न।
यो संविधान संशोधन नगरिकन हामी यहाँले भने जस्तो वैज्ञानिक समाजवाद अथवा समाजवादमा जानका लागि त यही रूपमा त जान सकिँदैन।
सकिँदैन।
नेतृत्व चेन्ज गर्न पर्यो, निर्वाचन प्रणाली चेन्ज गर्न पर्यो।
हो
यहाँले भन्नुभएको छ नि यो व्यवस्थाको विकल्प खोज्ने बेला भयो, जति ढिलो गरियो त्यति मुलुक झन् पछाडि धकेलिन्छ।
हो हो हो, एकदमै। हो
अझै 15 वर्ष हामीले पर्ख्यौँ भने अवस्था नाजुक हुन्छ, यहाँले अघि भनिसक्नुभयो।
हो हो,
त्यो अवस्थामा जानका लागि अहिले संविधानमा यदि संशोधनको बाटो खोल्ने बित्तिकै धेरै कुरा गोलमाल हुन्छ भन्छन् नि, के हो यो?
त्यो भनेको म के देख्छु भन्दा नेतृत्वको असक्षमता हो क्या त्यो। आत्मा कसले गर्छ गोलमाल? जनताले परिवर्तन माग गरिरहेछ, लडिरहेको छ। जनता भने त नेपाली जनता त हुन्, युवाहरूले भनिरहेछन्, विद्यार्थीले भनिरहेको, शिक्षामा परिवर्तन खोजिरहेको छ मान्छेले, होइन, स्वास्थ्यमा परिवर्तन खोजिरहेको छ, रोजगारी खोजिरहेको छ, उद्योग धन्दा खोजिरहेको छ, कृषिमा क्रान्ति खोजिरहेको छ, होइन, ब्याङ्किङ प्रणालीमा क्रान्ति खोजिरहेको छ, अन्तर्राष्ट्रिय सम्बन्धलाई हेरफेर गर्न खोजिरहेको छ, होइन, जनजातिहरूले चाहिँ आफ्नो राइटको कुरा गरिरहेछन्, महिलाहरूले कुरा गरिरहेका छन्, होइन, सबै युवाहरूको कुरा गर्नुहोस्, होइन, पछि परेका जनताहरूको कुरा गर्नुहोस्, होइन, अनि कसले रोक्छ त? यिनी सबैको भावनालाई हामीले यसरी गर्ने हो है भनेर बाटो देखाएपछि हाम्रा नेताहरूलाई हामीलाई कसले रोक्छ? त्यो कुरालाई सम्बोधन गरेर गर्नु पऱ्यो नि त, आफ्नो कुरा लेख्ने त होइन त्यहाँ त। यी सबै भावनालाई केन्द्रित गरेर विज्ञहरूसहितको सहयोग लिएर देशलाई निकास दिने, स्थिरता दिनलाई यसरी हो भनेर हामीले चाहिँ समाजवादको खाका ठोस ढङ्गले अहिले चाहिँ उन्मुख मात्रै भनेको छ, ठोस ढङ्गले हामीले चाहिँ खाकाहरू तयार गऱ्यौँ र त्यसलाई प्रस्ताव गराएर त्यसलाई नियम कानुनमा बाँधेर अगाडि सार्यौँ भने कसले रोक्छ त ल भन्नु? त्यसलाई संविधानमा सुनिश्चित गरौँ, त्यसलाई कानुनमा सुनिश्चित गरौँ, त्यसलाई विनियमहरूमा सुनिश्चित गरौँ, त्यसलाई विभिन्न सिस्टमहरूमा चाहिँ ढालौँ, अनि कसले रोक्छ त यसलाई भन्नु न?
अब समाजवादमा जान कसैले रोक्न सक्दैन।
सक्दैन। नेताहरूकै म के देख्छु भने हिचकिचाहट, असक्षमता हो कि, होइन, त्यहाँ जाँदाखेरि त झन् खतम हुन्छ कि, अहिले खाइपाई आया पनि खतम हुन्छ कि भन्ने त्रासबाट त्यस्तो तपाईँको चाहिँ पछौटे अकर्मण्यतावादी तर्क गरेको देख्छु म चाहिँ। त्यो कुरा सत्य होइन, नत्र जनता अगाडि भइसक्यो, नेताहरू पछाडि छ कि, त्यो देखिन्छ नि त।
यो बिचमा जसरी यहाँले कुरा राखिरहनु भएको छ नि, यो जति जान पर्ने अगाडि बढ्न पर्ने कुरामा त्यसलाई कम्युनिस्ट पार्टीहरू स्वयं जसरी एक भएर जानु पर्थ्यो नि, त्यो झन् झन् फुट्ने, जति बलियो हुँदो हो त्यति फुट्दै जाने, यो कम्युनिस्टहरू एक भएर जान नसक्ने के रहेछ यो हाम्रो नेपालमा?
हो हो हो, होइन, त्यो हिस्ट्रीको एउटा पार्ट हो त्यो, इतिहासमा त्यस्तो देखियो पनि, हाम्रो मात्र होइन, काङ्ग्रेसहरू सबै त्यस्तै हुन्, मधेसवादीहरू एउटै थियो, कहाँ कति भए होइन, कम्युनिस्ट पनि भए, उता काङ्ग्रेस पनि त्यही हो हालत होइन। अब पहिला बिपी र आफ्नो दाइ भाइ नै तिन टुक्रा भएको स्थिति हो सारा, यो हिस्ट्री छँदैछ त्यो नेपालको एउटा नकारात्मक पार्ट। तर अहिलेको वस्तुस्थितिले के भन्छ भन्नुहुन्छ भने यसो गम्भीर समीक्षा गरेर विश्लेषण गरेर होइन एकताबद्ध हुने निष्कर्ष निकाल्ने बेला भयो। हामीले त बाहिर भनेका पनि छौँ होइन, त हामीले भनेका के छौँ भने माओइस्टहरूलाई पनि माओवादीहरूलाई पनि एक गरौँ, कम्युनिस्टहरू सबैलाई एकताबद्ध गर्ने गरी सोचौँ। समय आयो, जस्तो कि अहिले माओवादीको एउटा कुनै दशक थियो, मैले के भन्छु भने 64देखि 70सम्म होइन 72सम्म त्यो माओवादीको समय थियो। माओवादीले विचार पुर्याउन सकेको भए हामीले साँच्चै नै गम्भीर ढङ्गले जनउत्तरदायी भएर होइन सामूहिक तरिकाले सोच्न सकेको भए हामी धेरै नै तपाईँको अगाडि बढ्थ्यौँ। जनताले हामीलाई त ढुङ्गा माटैले साथ दिएको, जनताले हामीलाई पुरै साथ दिएको स्थिति थियो भन्नुहोस् न। त्यो समय हाम्रो चुक्यो। अब कम्युनिस्ट मुभमेन्ट पनि एउटा त्यस्तै ठाउँमा पुग्दैछ, सबै कम्युनिस्ट नेताहरूले सोच्नुपर्छ, हामीले त्यो भनेका छौँ। कम्युनिस्ट जनमत छ यहाँ होइन, जनताले समाजवाद मन पराउँछन्, कम्युनिस्टलाई भोट हाल्ने जनता सबै नै समाजवादको अनुयायीहरू या समर्थकहरू हुन्, त्यो कुरा हामी प्रष्टै देख्छौँ होइन। त त्यसलाई एकताबद्ध गर्ने बेला आयो, गर्नुपर्छ। हामीले यो चाहिँ सबै नेताहरूलाई भनेका छौँ। सायद सबैको छलफल पनि सकारात्मक ढङ्गले अहिले चाहिँ भइराखेकै हामी पाउँछौँ। हामी चारवटा पार्टी जो समाजवादी मोर्चामा छौँ त्यहाँ त एकदमै खुलेर छलफल हाम्रो चलिराखेको छ। त्योभन्दा बाहिर हामीले चाहिँ एमालेसँग पनि यो कुरा हामीले चाहिँ पुर्याएका छौँ, छलफल हुन्छ त्यहाँको साथीहरूसँग पनि होइन। अरू जस्तो किरण कमरेड हुनुहुन्छ, मोहन विक्रम हुनुहुन्छ होइन, रोहित कमरेड हुनुहुन्छ, यो कुरा चाहिँ हामीले भन्न चाहिँ सबैलाई छलफल चाहिँ भनेका छौँ, हामी भन्छौँ पनि होइन। नयाँ तरिकाले सोच्ने बेला आयो, सोचेनौँ भनेपछि होइन आफ्ना आफ्ना गुटगत सोच स्वार्थले नेपालको कम्युनिस्ट आन्दोलन धेरै चुनौतीपूर्ण ठाउँमा पुगेको छ। यो यहाँको कारणले होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चलखेल, षड्यन्त्र, हस्तक्षेप, योजनाको कारण त्यस्तो हुँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
त्यो त कम्युनिस्ट पार्टीहरू एक नभएर पनि त अन्तर्राष्ट्रिय हस्तक्षेप भएको नि,
एकदमै एकदमै त्यो कुरा हो, त्यो कुरा सही हो।
आफू एक नहुने, हुन नसक्ने, त्यसपछि अरूले
समय आयो, समय चाहिँ अझै छ, समय हामीले एकदम राम्रोसँग बुझ्नुपर्छ होइन, बिग्रेको छैन।
अझै छ।
नेपाली जनताहरू म गाउँ गाउँमा पुग्दाखेरि पनि, अहिले हामी समाजवादी मोर्चाको कार्यक्रममा जाँदाखेरि पनि के भाव व्यक्त भयो त भने अलिकति निराश भएका, हुँदैन अब भनेर थाकेका जस्तो अथवा वैराग्यका साथीहरू सबै आउनुभयो, बडो खुसी भएर उत्साहका साथ बधाई दिएर शुभकामना दिएर जानुभएको छ होइन। तपाईँहरू यसरी सोच्ने हो भने हामी पुरै साथ दिन्छौँ फेरि, तर अब एक्लै एक्लै बस्नुभयो भने त गाह्रो छ नि भनेर जानुभयो उहाँहरू होइन। ती कुराहरू चाहिँ हामीले मनन गर्नुपर्छ।
यो समाजवादी मोर्चा मार्फत तपाईँहरू चारवटा पार्टी एकै ठाउँ हुनुहुन्छ, सन्देश सभाहरू गर्नुभयो सबैतिर, त्यसको मूल उद्देश्य जे हो नि त्यो अनुसार तपाईँहरू जान सक्नुहुन्छ?
हो, हजुर, हामी सक्नुपर्छ। तर म के देख्छु भने त्यसको जुन गति जनताले अपेक्षा गरेका छन्, त्यसको तदारुकता होइन, त्यसको पहल कदमी, त्यसको वाइडनेस, त्यसको फराकिलोपन होइन, जो एउटा फ्रेसनेस, त्यसको ताजापन, ताजगी भन्छ नि, त्यो जो खोजेका छन् त्यो लेभलमा हामीले मेहनत गर्नुपर्नेछ। मैले त भनेको छु नेताहरूलाई, भन्नुहोस् न होइन, अल्मल्लिनु हुन्न कि, अल्मल्लियो भने चाहिँ समयले हामीलाई छोड्छ हो, त्यस्तो हो भन्नुहोस् न।
यो समाजवादी
तर हामी लान्छै लान्छौँ, लानुपर्छ
मोर्चा पनि अहिले अल्मलिएको अवस्थामा छ।
हो। ढिलो बोल्ने, ढिलो गर्ने, बिहान ढिलो उठ्ने यस्तो हो भने त गडबड खान्छ नि त। अनि भूकम्प अस्ति गइसक्यो, हामी आज बोल्दैछौँ होइन, उहाँ हमास र इजरायल लडिरहेछन्, हामी बोल्न गाह्रो माने जस्तो होइन। त्यसपछि गएर तपाईँको देशका राष्ट्रिय स्वाधीनता विषय छन्, बोल्न नसके जस्तो, यस्तो कुराहरू चाहिँ फेरि हामी समयमै सोच्नुपर्छ कि। त्यहाँ हामीले मोर संस्था बनाएपछि, साधन बनाएपछि त्यसले त त्यो धारिलो हुनुपर्छ कि, त्यो जता हाने पनि केही काम नलाग्ने जस्तो भयो भने त अर्थ हुन्न नि।
त्यो तपाईँहरू अब क्रान्तिमा हुनुहुन्छ, नयाँ ढङ्गले जानुपर्छ, यो व्यवस्था काम छैन भन्नुभएको छ। तिनै यही व्यवस्था अन्तर्गत हालीबुहाली गरेका संसदवादी दल भन्नुहुन्छ नि, तिनैसँग सहकार्य गर्दै हुनुहुन्छ।
होइन, संसदवादीसँग गरेको होइन, हामीले समाजवादी नेता र पार्टीहरूसँग गरेको हो होइन। र हेर्नुहोस्, उही मान्छे समाजवादी हुन्छ, उही मान्छे संसदवादी हुन्छ, समयले त्यसलाई चाहिँ निर्धारण गर्छ। उसका सोचहरू समय अनुकूल बनाउने उसका सोच, विचार र योजनाहरूले त्यसलाई निर्धारण गर्छन्। कङ्ग्रेस कुनै बेला राजतन्त्रवादी हो, सक्रिय राजतन्त्रमा पनि गयो होइन, सारा पछि संवैधानिक राजतन्त्र भयो, अहिले गणतन्त्रवादी भयो। त्यसकारण हामी चाहिँ मान्छेलाई हेरेर सोच्नुहुन्न कि होइन, समय अनुसार बन्ने नीति र विचार अनुसार हामीले सम्बन्ध गर्ने हो। अहिले समाजवादी मोर्चामा आबद्ध दलहरू संसद केवल शुद्ध संसदवादी र पुँजीवादी दलहरू होइनन्, यी समाजवादी दलहरू हुन् भन्ने हाम्रो नीति र कार्यक्रमले, अवधारणा पत्रले त्यो भन्छ। त्यो पत्रको आधारमा हामीले सहकार्य गरेका छौँ र हो पनि त्यही भन्नुहोस् न।
त्यो समाजवादी मोर्चामा पनि त अन्य दलहरू आउन इच्छुक हुनुहुन्थ्यो, हुनुहुन्छ भन्ने सुनिन्छ, तर तपाईँहरूले सहभागी गराउन समेत सक्नु भएको छैन।
एकदम हो। होइन, यो अहिले हाम्रो कुरा हुँदैछ, हामीले चाहिँ संयोजक कमरेडसँग पनि हामीले कुरा गरिराखेका छौँ होइन, छलफल चलिरहेको छ र हामीले ल्याउनुपर्छ, त्यसलाई फराकिलो बनाउनुपर्छ। फराकिलो बनाउनुको विकल्प छैन, आफ्ना आफ्ना स्वार्थको लागि चाहिँ त्यसलाई चाहिँ सङ्कुचित हुन दिनुहुन्न।
त्यो समाजवादी मोर्चा मार्फत तपाईँहरू कम्युनिस्ट पार्टीहरू एक हुने अवस्था बन्छ कि बन्दैन?
एकदम एकदम राम्रो, त्योमा छलफल पहिला त समाजवादी मोर्चालाई नै बलियो बनाऊ, फराकिलो बनाऊ भन्ने हाम्रो छ होइन। पहिलो छलफल त्यसैमा भएको छ, त्यसको अवधारणा पत्र बनेको छ, त्यसको नीति र कार्यक्रमहरू बनेका छन्, त्यो अनुसार अझै त्यसलाई राम्रो बनाऊ भन्नेमा हाम्रो छलफल चलेको छ। लागू गरौँ न पहिला त्यसलाई, त्यसपछि गएर त्यसको एउटा अभ्यासको भूमिमा टेकेर एकतातिर पनि हामी जानैपर्छ, हामीले यो भनेका छौँ। त्यसमा बाबुराम कमरेडको कुरा छ, वामदेव कमरेडको कुरा छ होइन, अरू कमरेडहरूको कुराहरू पनि होलान् होइन। छलफल त हामीले अरूसँग पनि गर्नु पऱ्यो, कम्युनिस्ट पार्टीहरूसँग, त्योमा चाहिँ हामीले सोच्नुपर्छ।
अहिलेको यो सबै सिनारियो परिस्थितिमा तपाईँहरू नयाँ ढङ्गले जाने भनेर भन्नुभएको छ नि, तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी
हजुर,
केमा के गर्दै हुनुहुन्छ खास पार्टीको तपाईँको अहिलेको नयाँ एकीकृत जनक्रान्ति पनि भन्नुभएको छ, के गर्दै हुनुहुन्छ पछिल्लो समय तपाईँ झन्डै?
हो। यो एकीकृत जनक्रान्ति भनेको 21औँ शताब्दीमा पुँजीवादसँग लड्नको लागि संश्लेषण गरिएको हाम्रो नीति र दृष्टिकोण हो भन्नुहोस् न होइन।
हजुर,
र यहाँ दुईवटा समस्याहरू छन् कम्युनिस्ट आन्दोलनमा। एउटा समस्या के छ भन्नुहुन्छ भने होइन, पुँजीवादसँग अहिले लड्न सकिन्न, अमेरिकासँग लड्न सकिन्न, भारतसँग लड्न सकिन्न भन्ने नाम बनाउँदै अथवा पुँजीवादसँग अहिले सङ्घर्ष गर्न सकिन्न भन्दै होइन पुच्छर बनेर संसदवादभित्रै घुमिरहने खालको छ, जसले कम्युनिस्ट आन्दोलनलाई पश्चिम बङ्गालमा पुर्यायो भन्नुहोस् न। त्यो चुनावबाट मात्रै हुन्छ भन्ने जो ट्रेन्ड छ त्यो यति रक्षात्मक छ कि त्यसको चाहिँ तपाईँको त्यो विज्ञान विरोधी कुरा हो क्या, त्यो विज्ञान विरोधी कुरा गर्दाखेरि त्यो त्यहाँ पुगेको छ। अर्को फेरि तपाईँको माओको तरिकाले मात्रै चे गुवेराको तरिकाले लड्नुपर्छ, हतियार छापामार टिम भए पुग्छ भन्ने तरिकाले होइन 60को दशकसम्मका अभ्यासहरूलाई होइन रिपिट गर्न खोज्ने खालको अर्को छ भन्नुहोस् न। त्यसलाई हामीले जटसूत्रवाद भनेको छौँ, रूढिवाद के त्यो देखिन्छ। एउटा तपाईँको छ संसदवाद। यो दुईटा प्रवृत्तिले कम्युनिस्ट आन्दोलनलाई रक्षात्मक बनाएको छ या विसर्जनतिर धकेलेको छ। हामीले सच्याउनुपर्छ। हामीले के भन्नु, हामी कम्युनिस्टहरू समाजवादी हौँ, हामीले यो संसारभरि डङ्काको चोटमा भन्नुपर्छ होइन, हामीले नगारा बजाएर भन्नुपर्छ कि हामीले कम्युनिस्ट पार्टी खोलेको, हामी कम्युनिस्ट भएको भनेको पुँजीवादलाई मान्नको लागि होइन, समाजवाद हुँदै साम्यवादमा जानको लागि हो। हामीले जनतालाई भन्नैपर्छ, जनताले साथ दिएको पनि त्यही कारणले हो भन्नुहोस् न। अब बाँकी रह्यो फेरि तपाईँको के भन्दाखेरि त्यसको निम्ति होइन हामी संसदमा जानुपर्छ, ठिक छ। पहिला हामीले एकचोटि छलफल पनि गरेका थियौँ, सरकार, सदन, सडक सबैतिरबाट जनताको सेवा गर्ने होइन, पार्टी भन्नुहोस्, सरकार भन्नुहोस्, सदन भन्नुहोस्, यी सबै के हुन् भन्दाखेरि होइन जनताको सेवा गर्ने साधनहरू हुन् के। यसलाई जनताको सेवाको निम्ति तपाईँ लगाउनु भयो भने तपाईँ मन्त्री बन्नुहोस् कि, तपाईँ कम्युनिस्ट पार्टीको महासचिव बन्नुहोस् कि, प्रधानमन्त्री बन्नुहोस् कि, होइन तपाईँ एउटा सामान्य परिचर बन्नुहोस् कि, गाउँमा सेवक बन्नुहोस् कि, सेना बन्नुहोस् कि, न्यायाधीश बन्नुहोस् कि, केही असर पर्दैन, के फरक पर्छ जहाँ गए पनि। जनताको सेवकको रूपमा चाहिँ आफूलाई बुझ्नु पर्यो नि, त्यसैले त्यो हो। अर्को आवश्यक पऱ्यो भने यदि हामीलाई हस्तक्षेप हुन्छ, हाम्रो देशमाथि दमन गरिन्छ, अतिक्रमण हुन्छ, साम्राज्यवादीहरूले चाहिँ सेना ल्याउन खोज्छन् भने प्रतिरोध गर्न तयार हुनुपर्छ, लड्नुपर्छ, विद्रोह गर्नुपर्छ होइन, बन्दुक बोक्नुपर्छ। त्यो कुराबाट पनि हामी के हुनु हुँदैन भन्दाखेरि ढाँट्नु हुँदैन कि जनतालाई होइन। हामीले न्यु खोजेर जानु हुँदैन, कसैमाथि हामीले अनावश्यक अन्याय काम गर्नु हुँदैन होइन, नाजायज काम गर्नु हुँदैन। तर हाम्रो देशलाई कसैले अतिक्रमण गर्छ भने प्रतिरोध गर्नुपर्छ होइन, त्यो क्षमता राख्नुपर्छ। हाम्रो जनताको अधिकार कसैले छिन्छ भने विद्रोह गर्नुपर्छ होइन। हाम्रो देशमाथि कसैले तपाईँको भित्रैबाट चाहिँ षड्यन्त्र गर्छ भने चाहिँ विद्रोह गर्नु, प्रतिवाद गर्नुपर्छ। हो, यसलाई हामीले एकीकृत जनक्रान्ति भनेका छौँ। यो ढङ्गले सोच्नुपर्छ र त्यसरी सोच्दाखेरि हामी आत्तिनुपर्ने कुरो केही पनि छैन। आजको 21औँ शताब्दीले के भन्छ भने अमेरिकी नेतृत्वको डेमोक्रेसी, यसलाई मैले वार डेमोक्रेसी भनेको छु होइन। यो बम डेमोक्रेसी हो, बम डेमोक्रेसी भने पनि हुन्छ, यो वार डेमोक्रेसी हो। यो असफल भइसक्यो। हेर्नुहोस् है, संसारभरि एक ध्रुवीय विश्व चलाउँछु भनेर जसरी उसले चाहिँ मनपरी गर्न खोजिरहेको छ, यो सफल छैन। आज तेस्रो विश्वयुद्ध यहीको कारणले हुँदैछ भन्नुहोस् न होइन। भन्न त रुसलाई भन्छ, अर्कोलाई भन्छ, त्यो होइन होइन। यो डेमोक्रेसी हेर्दा बाहिर तपाईँको चाहिँ होइन जनताको कुरा गर्ने, भित्र चाहिँ हतियार प्रयोग गर्ने जो खालको छ, यो डेमोक्रेसी संसारमा काम लाग्दैन। त्यस कारण शान्ति चाहने हो भने साँच्चै नै निशस्त्रीकरणको निम्ति काम गर्ने डेमोक्रेसी चाहियो। त्यो भने जनतालाई शक्तिशाली बनाएर लिएर आउनु पर्यो, सबै जनताको जीवनलाई सुखमय बनाउने खालको डेमोक्रेसी, समाजवाद, त्यो समाजवादमा जाने गरी सोच्नु पर्यो। हाम्रो चाहिँ त्यो तर्क छ। त्यसले यसलाई युनिफाइड पिपल्स रेभोल्युसन, यो भनेको एकीकृत जनक्रान्ति, हामीले यसरी व्याख्या गरेका छौँ।
त्यही रूपमा यहाँहरूले अगाडि बढ्दै हुनुहुन्छ। के देशव्यापी रूपमा त्यो अभियान चलाउनु भएको छ?
निश्चय नै हामीले चलाएका पनि छौँ, जनतालाई हामीले जागरुक पनि बनाएका छौँ, हाम्रो युवाहरू आशावादी पनि छन्। म चाहिँ यो फिल गर्छु, मैले ढाँटेको होइन, हाम्रो पार्टीमा निराशा छैन, हाम्रो यङहरूमा निराशा छैन। मैले छोराछोरीलाई पनि भनेको छु, यहीँ बस्ने, यहीँ दुःख गर्नुपर्छ। यो डाँडा काँडा छोडेर जाने होइन, यो फाँटहरू छोडेर हाम्रो देश हो नि यो, यहाँ सब चिज छ, यसलाई माया गर्ने नयाँ पिँढी चाहियो हाम्रो। हाम्रा छोराछोरीले माया गर्नु पऱ्यो नि। तिमीहरू युरोप जाने, तिमीहरू यो देश कसले बनाउने? यहीँ दुःख गर्नुपर्छ। कुन चाहिँ देश छ तपाईँको आकाशबाट खसेर विकास भएको? सबैले दुःखी गरेर बनाउनु। हाम्रो देशलाई दुःख गरौँ न, यहीँ पढौँ, यहीँ कलेज छन्, यहीँ अनुसन्धान गरौँ। कलेजमा के विषय पुगेन थपौँ, त्यसलाई विज्ञान पुगेन थपौँ, अनुसन्धान पुगेन थपौँ, मेडिकल पुगेन थपौँ, इन्जिनियरिङ पुगेन थपौँ, कृषि पुगेन थपौँ। सरकारले त्यो गर्नु। मैले प्रचण्ड कमललाई भने 20वटा मेडिकल कलेज खोल्नुहोस्, विदेशीबाट विज्ञ लिएर आउँ, यहाँको सबैलाई विदेशका विद्यार्थीहरूलाई लिएर पढाउँ, होइन? यहाँ चाहिँ अलिकति निजीकरण भन्छ, त्यो केही फरक पर्दैन, राज्यले खोल्यो हुन्छ त्यो। तर होइन केही सिप नलागे जस्तो हामी साई सा हात खुट्टा छोडेर बस्नु हुँदैन। त्यसले यहाँ गर्नु छ। अर्थतन्त्रमा पनि हामीले के भन्यौँ भने केवल विदेशबाट ल्याएर घाँस खाने मात्रै सोच्नु भएन कि, एउटा लाचार मान्छे जस्तो पार्टी पनि विदेशबाट ल्याएर भिख मागेर खाए जस्तो होइन, एउटा एनजिओको भरमा चले जस्तो बाँचे जस्तो होइन। त्यसपछि गएर तपाईँको चाहिँ विकास निर्माणको लागि अर्का देश खनाउन कोदालो। मैले त प्रचण्ड कुमारलाई पहिला भनेको थिएँ, यो मध्य पहाडी लोकमार्ग माओवादीले खन्ने, हामी खन्छौँ, हामीले शहीद मार्ग खनेको हो नि होइन। 102 किलोमिटर बाटो दाङदेखि थबाङसम्म हामीले भत्काएको हो। त्यो हामीसँग केही पनि थिएन, गैँची र कोदालोको भरमा भत्काएको। खै अहिलेसम्म त्यो कम्प्लिट भएको होइन। अरबौँ खाइसके। त्यहाँ खानेमा माओवादी पनि छ, त्यहाँ खानेमा कम्युनिस्टहरू पनि छन्, अनि त्यहाँ खानेमा ठेकेदारहरू पनि छन्। खै बाटो बनेको? हामीले 2 वर्षमा भत्काएको होइन। हामीले त्योमा मोड कम पार्यौँ, मोडै छैन एक प्रकार त्यो शहीद मार्गमा भन्नुहोस् न, उकालो छैन। त्यसपछि गएर हामीले त्यहाँ जनतालाई सुविधा हुने गरी खनेको थियो। त्यो कुनै इन्जिनियरसँग छलफल अलिअलि भयो, तर हामी आफैले सोचेको हो। त्यस कारण कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, विकासको लागि विदेशीको मात्रै मुख ताक्नु पर्दैन कि होइन। त्यसमा हामी आफै जनतालाई जागरुक बनाउन होइन। अनि कृषिमा क्रान्ति गर्नुको लागि राज्य अहिले मैले दिन्छु दिन्छु भन्नुभयो प्रधानमन्त्रीले पनि होइन, हाम्रो कृषि मन्त्रीले पनि, उहाँहरूको नियम कानुन कहाँ लुकेर बसेको छ, एक कदम पनि चल्न सक्नुहुन्न। हामीले अहिले 100 बिघामा गऱ्यौँ, हामीलाई धान काट्नै गाह्रो भयो कि, धान काट्ने मेसिन दिनुहोस् न भन्दा पनि कोही छैन त्यो होइन।
उत्पादनमा लाग्नु भएको छ।
सब्सिडीमा अरबौँ होइन, हामीले भन्यौँ एकदमै हामीले साधन माग्यौँ, हेर्नुहोस् होइन, वास्तै छैन, एउटा ट्र्याक्टर छैन होइन।
तपाईँहरू त उत्पादनमा पनि लाग्नु भएको छ। तपाईँको पार्टी उत्पादनमा लागेको बेला त्यो कृषिको बारेमा पनि तपाईँ हजुर
उहाँ तपाईँ यतिसम्म कि बर्दियामा हाम्रो 300-400 क्विन्टल धानलाई थन्काउने ठाउँ दिनुहोस् न, गोदाममा खाली छ, दिने हिचकिचाइरहेको छ, हाकिमहरूले माथि सरकारले गाली गर्छ भन्छ। यो जो यस बेहाल छ नि देशको स्थिति, उहाँ चाहिँ टिनका टहराहरू खाली छन् होइन। यस्तो जो स्थिति छ, राज्य के हो यो? त्यसैले यो त प्रश्न त्यहाँ अहिले हामीले भनेको छौँ आत्मनिर्भर पार्टी, आत्मनिर्भर नेता, नेताहरूले 24 घन्टा राजनीति गर्नु पर्दैन। मैले सबलाई भनेको छु, अब हामी हरेक ठाई समितिको मान्छेले होइन आफैले कोदालो खन्नुपर्छ, 2 बिघा 3 बिघा हलिक चलाउनुहोस्। हामीले सुरु गरेका छौँ। चन्दा मागेर खाने होइन, चन्दा त ठिक छ, ठुल्ठुलो काम हामीले धानेनौँ भने मागौँ न, अहिले भूकम्पको गएको छ, जनतालाई मागौँ, हामीलाई सहयोग गर्नुहोस्। त्यो फेरि राज्यले नमाग भन्छ क्या। उहाँ चाहिँ जाजरकोट र रुकुमबाट अहिले टेन्ट पुगेन हामीलाई पठाइदिनुहोस् भनिरहेको छ। यहाँ काठमाडौँ मान्छे टेन्ट दिन तयार छन्, र अव्यथिति हुन्छ, आफूले पनि नगर्ने, अर्कोलाई पनि गर्न नदिने, यस्तो त टाइपको चाहिँ भन्नुहोस् न निकृष्टता हुनु हुँदैन। त्यस कारण कुरा विश्वास गर्नुपर्छ कि चन्दा उठाएर कसले, भूकम्पमा तपाईँको टेन्ट उठाएर कसले खान्छ? तिनी मान्छेले मात्रै, संसदवादीहरूले मात्रै खान्छन्, जो प्रति जनतालाई विश्वास छ तिनले खान्छन् कि। हामी त आफूसँग भएको हामी पठाउँदैछौँ नि। हिजो हाम्रो 3 जना सिसिएम कम्युनिटीलाई समातेछ सरकार, यो सिडिओ, यो प्रशासन के हो यो?
हजुर
काठमाडौँकोले कम्बल दिइरहेको छ, कम्बल उठाएर हामी उहाँ पठाउँदैछौँ होइन। जनताले ठिक हो भने जनता खुसी छन् पार्टीसँग, आफू जानु पनि छैन, गएकोलाई सहनु पनि छैन, गरेकोलाई चाहिँ देख्न सक्नु पनि छैन। यो कुरा के देख्छु मैले भने सबैले मिलेर गरौँ भन्ने कुरा। अनि त्यहाँदेखि अर्थतन्त्रमा हामीले आफै परिवर्तन गर्न सक्छौँ कि। अर्थतन्त्रको लागि पनि संयुक्त राष्ट्रको महासचिव आउनुपर्छ यहाँ, अमेरिकाले भनिदिनुपर्छ तिमीहरू किसान यसरी गर भनेर, भारतले भनिदिनुपर्छ।
शान्ति प्रक्रिया टुङ्गो लगाऊ भनेर संयुक्त राष्ट्रसङ्घले भन्नुपर्ने, त्यसपछि सक्रिय हुनुपर्ने,
त्यही त कि म त अनौठो यस्तो लाग्छ मलाई हेर्नुहोस्। त्यसकारण हेर्नुहोस्, जनताले हामीलाई यत्रो ठुलो विश्वास र तागत दिएका छन्। हामी आफ्नै, मैले त अहिले हाम्रो राम्रो के भयो भने अब हाम्रो पार्टीलाई भात खानको लागि चन्दा माग्नु चाहिँ पर्दैन, यति चाहिँ निश्चित हो। जुन जुन ब्युरो र जिल्लाहरूले काम गरेनन् तिनीहरू चाहिँ मागेर खालान्, तर आदेशको पालना गर्नेहरू सबै कम्प्लिटली के छ भने आफूलाई खाना पुग्ने भन्दा बिक्री गर्न बजारमा लैजान सक्ने ठाउँमा पुगिसक्यो हाम्रो पार्टी भन्नुहोस् न।
आफूले काम गर्ने र खाने पनि बिक्री पनि गर्ने त्यो ढङ्गले यहाँहरू लाग्नु भएको छ।
बिक्री अहिले हाम्रो बिक्री, अहिले हाम्रो कम्तीमा 1 करोडभन्दा बढीको त हाम्रो चाहिँ चामल उत्पादन हुन्छ। हामीले त्यसलाई काठमाडौँ पनि ल्याउन सोचेका छौँ भने चाहिँ सस्तोमा पनि दिने पार्टी आफ्नै कार्यकर्ताहरू।
तपाईँहरू पार्टी लागेरै उत्पादन गर्नु,
अहिले हाम्रो खुसी के लाग्छ भने होइन, फर्क्यौँ भन्दाखेरि फर्किने पार्टी हामीसँग छ। अहिले सबै साथी तपाईँ देख्नु पनि हुन्छ, कुनै नेता र कुनै कार्यकर्ता अहिले घरमा होइन सिरक ओढेर सुतेको छैन या चन्दामा आएर दिन गुजारेको छैन कि होइन। 1000 पैसाको लागि दाँत किच्याएर दिनभरि घुमेर बस्ने मान्छे अहिले हामीले बन्नु दिनु हुँदैन। आफै मेहनत गर्नुपर्छ, करप्सन पनि गर्नु हुँदैन।
होइन, म त के भन्छु भने नगरपालिकाले हामीलाई 50 लाखको चाहिँ काम दिनुहोस् न एउटा नगरपालिकाले, होइन, हामी उनले 1 करोड 2 करोडमा गर्ने काम हामी 50 लाखमा गरिदिन्छौँ। हामीसँग त्यो अनुभव छ, हामीले कार्यालय पनि बनाएका छौँ। जाँदाखेरि मान्छेले के भन्छन् रे भन्दाखेरि अरे मान्छेलाई त थर्काएर चन्दा उठाएर बनाए, अरे बाबा त्यो पुँजीवादी दिमाग हो कि होइन। हामी त आफै हाम्रो साथीले ढुङ्गा काटिराखेको छ, हाम्रो साथीले गाह्रो लागिरहेको छ, आफैले त्यहाँ ढुङ्गा बिछाइराखेको छ, त्यो देख्दैन कि मान्छेले। त्यसै कस्तो देखिन्छ त भन्दा पुँजीलाई होइन पार्टीका नेता र कार्यकर्ताबाट अलग राखेर बुझ्ने, पुँजीलाई आफ्नो श्रमबाट अलग राखेर बुझ्ने जो खालको एउटा परनिर्भर सोच छ नि त्यसलाई अन्त्य गर्नुपर्छ। हामीले त अहिले उत्पादनमा धेरै नै राम्रो छ। हामीलाई यदि राज्यले साँच्चै नै सरकारले अलिकति मैले कृषि मन्त्रीलाई पनि माधव कमरेडसँग पनि एकदमै राम्रो छलफल भयो, खुसी के लाग्यो भने उहाँलाई धन्यवाद पनि मैले दिएँ। उहाँले गएर संसदमै बोलिदिनु भयो, उहाँले देखेर पनि आउनु भएको छ, अरूले पनि देख्नु भएको छ, अरूले भन्न तयार त्यहाँ नभन्ने नेताहरू चाहिँ तिनी पूर्वाग्रह गरेर डाहाले जलेका मान्छे हुन् भन्ने छ कि मेरो चाहिँ। उहाँले भन्नुभयो नि खुल्ला ढङ्गले होइन, त्यो त्यति भनिदिँदाखेरि पनि हाम्रो लडिराखेका जमिनमा हामी त कोदालोले काम गरिरहेको छौँ अहिले, होइन। हामीले त तपाईँको चाहिँ हलोले जोतिरहेको छौँ कुनै ठाउँमा। कार्यकर्ता साँच्चै नै राज्यसँग मिलाउँ त हामी गर्छौँ नि कृषि क्रान्ति, होइन।
स्थायी कमिटीदेखि नै सबैलाई काममा परिचालन गराउनु भएको छैन सबै नेता।
सबै इभन हाम्रो यहीँ हरिसिद्धिमा पनि हामीले कम्ती अहिले ताइचन धान रोप्यौँ, हेर्नुहोस् यति राम्रो फल्यो होइन। हाम्रो देश त म त के देख्छु मरुभूमिमा पैसा खोज्न जानु पर्दैन के,
त्यो के खाली भएको जमिनमा यहाँहरूले उत्पादन
होइन, खालीमा पनि हो। त्यसपछि अलिक बढी चाहिँ बाँझा के जमिन जो छ नि, एउटा त ठुलो लगभग लगभग 15 बिघा त बाँझो जमिन जो छोडेर विदेश गइसकेका हामीले किनेर अलिकति लिजमा लिएर रोप्यौँ, त्यो पनि राम्रै छ।
बाँझा जमिनलाई उपयोग गरेर
त्यसपछि गएर तपाईँको चाहिँ अरू चाहिँ हामीले प्रायः लिजमा लिएर गरेका छौँ, सबै सफल छ।
भनेपछि अहिले तपाईँले अघि भने जस्तै 1 करोडभन्दा बढी
3000 क्विन्टल त हाम्रो अहिले धान उत्पादन हुन्छ न्यूनतम, होइन।
क्विन्टल हजुर
र त्यसमा तपाईँको चाहिँ ल 2000 क्विन्टलकै चामलकै मात्रै कुरा गर्नुभयो 2500 हुन्छ, तर मैले त्यहाँ न्यून 2000 क्विन्टल चामलको हिसाब गर्नुभयो भने पनि 2000 इन्टु न्यूनतम 5000 अहिले गर्नु, 8000 छ काठमाडौँमा, 5000 गर्नुभयो भने पनि 5 दुना 10 2 त्यो त 1 करोड त सजिलै इजिली भयो नि। अनि त्यो 1 करोड चन्दा उठाउनु पऱ्यो भने त 2 वर्ष लाग्यो भने उठ्दैन थियो।
इजिली भयो। ओहो,
त्यस कारण कुरा के भ्रष्टाचार गर्नु पऱ्यो भने बदनाम भइन्छ नि। अहिले त हाम्रो त कहीँ पनि ठाउँ पनि छैन, हामी सरकारमा पनि छैनौँ। त्यसले अहिले त हामीले मेहनतै गरेर गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। र मलाई खुसी के लाग्छ भने हाम्रो युवा पिँढी जोसका साथ लडेका छन्, होइन। जति छ सङ्ख्या एकदम धेरै छौँ यो म भन्दिनँ,
तर यस्तो छ नि, युवाहरू तपाईँले युवाहरूलाई परिचालन गर्नुभएको छ, अधिकांश गाउँ युवाहरू नभएको अवस्था छ, युवाविहीन छन्।
विहीन छ एकदमै हो त्यो, हो
अहिले नै भनौँ न, भूकम्प पछिल्लो समयमा जाँदाखेरि त्यहाँ बुढाबुढी र बालबालिकाको मृत्यु भयो, युवाहरू त्यहाँ नभएर न हो।
हो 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 एकदम हो नि, हो
अब युवाहरू विदेश, अहिले अब दसैँमा बस पार्कमा जति भिड हुन्छ त्यस्तै प्रत्येक दिन एयरपोर्टमा त्यो देखिन्छ।
हो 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 हो
पढ्ने विद्यार्थीहरू, पढेका विद्यार्थीहरू पनि अन्तिममा काम गर्न त्यतै जाने र पढ्न पनि त्यतै जाने, यो अवस्था त जटिल जटिल बन्दैछ नि।
हो हो हो। जटिल म आफैले धेरै ठाउँमा भोगेको छु।
हजुर,
अस्ति भर्खरै हाम्रो एकजना शहीदको बुवा बित्नुभयो, म आफै गएँ, युवा नै छैन, आफ्नै गाउँ हो माथिल्लो टोल, होइन, त्यहाँ जम्मै महिलाहरू मात्रै छ। त्यो पनि तपाईँको हेर्नुहोस् यस्तो विकृतिहरू छ त्यहाँ। योबाट हेर्दाखेरि तपाईँको कस्तो फिल हुन्छ भने हाम्रो देश चाहिँ युवाविहीन, युवा नभएको देश कसरी जाग्छ, कसरी बाँच्छ भन्नुहोस् न, होइन। यो छ कि त्यसले मैले त भनेको पनि छु, हेर्नुहोस् यो 10+2 पास गरेका युवाहरूलाई विदेश जान दिनु भएन, ब्याचलर गरेकोलाई मात्रै गर्नु पऱ्यो, नीति नै बनाउनु पऱ्यो। मैले त प्रधानमन्त्रीजीलाई पनि भनेको छु, म त त्यो आन्दोलन पनि गर्ने सोचमा छु कि यो चाहिँ रोक्नु पऱ्यो, कानुनै बनाएर रोक्नु पऱ्यो। 10+2 होइन, ल कुनै कुनै टप एजुकेसनको लागि अवसर पाएर स्कलरसिपमा आदि इत्यादि हुन्छ, त्यो राज्यले गरोस्। तर तपाईँको चाहिँ यो लाचारीको कारणले राज्यमा चाहिँ अस्तव्यस्तता, होइन, कुनै तपाईँको सुरक्षा नभएको कारणले निराशाबाट चाहिँ पलायन हुन दिनु भएन। त्यसले मैले के भने विश्वास दिलाउनु, मैले भने कलेज खोलौँ बरु, अझ तपाईँको प्रोफेसरहरूसँग छलफल गरौँ, जनशक्ति ल्याउँ, भित्र्याउँ, तर देशलाई बनाऊँ। त्यो चाहिँ म चाहिँ 10+2 पास गरेर जाने छ नि, त्यसलाई पुरो कम्प्लिटली रोक्नुपर्छ।
त्यो त त्यस्तो खालको कलेज खोल्नका लागि, पढ्नका लागि वातावरण पनि नबनाउने, अनि त्यसपछि पढ्नलाई बाहिर जाने। यहाँ 10 लाखमा उसले शिक्षा पाउँछ भने बाहिर 50 लाख खर्च गरेर जाने, त्यो पैसा त बाहिर गयो।
पाउँछ भने उहाँ 50 लाख खर्च गरेर जानुपर्छ। त्यो पनि पढ्ने गएको छ त, गएर पैसा कमाउन सकिन्छ कि भन्ने दृष्टिकोणले काम गरिरहेको छ कि त्यहाँ।
त्यो दृष्टिकोणले काम गरेको छ।
त्यो पनि असफल, त्यो पनि छैन नि,
त्यो तहसम्मको पनि सोचाइ भएन। शिक्षा नीति होस्, स्वास्थ्य, अब भनौँ न शिक्षा र स्वास्थ्य त हाम्रोमा सबैभन्दा सर्वसुलभ हुनुपर्ने, सबैभन्दा नाफामूलक व्यापार भएको छ।
एकदम व्यापार भएको छ। एउटा भन्नुहोस् न, मैले अस्ति एउटा सिटिभिटीको लागि प्रधानमन्त्रीलाई फाइल पनि दिएँ, उहाँले हुन्छ पनि भन्नुभयो, तर अर्थमन्त्रीले राख्न पाउनु भएन भन्ने छ कि।
हजुर,
हाम्रो ठुलो क्षेत्र होइन, एउटा 10+2सम्म मात्रै सिटिभिटी छैन कि, प्राविधिकरण गर्नु पऱ्यो शिक्षालाई, त्यस हिसाबले सिटिभिटी एउटा खोलौँ भनेर मेरो प्रस्ताव पनि थियो।
त म त के देख्छु भन्दाखेरि गर्नै नदिने कि, अर्कोलाई पनि गर्न नदिने, आफूले पनि नगर्ने होइन, यस्तो खालको प्रवृत्ति जो देखिन्छ राज्यमा होइन। हामीले हेर्नुहोस् विकासै गरौँ भन्दाखेरि पनि त्यो छैन कि, ठेकेदार ठेक्कापट्टा पनि तपाईँको कस्तो छ भने सिन्डिकेट जस्तो छ कि होइन।
पुरै सिन्डिकेट छ नि।
यस्तो भएपछि अनि कसरी तपाईँको चाहिँ हुन्छ भने कि त्यहाँ यसले चेन्ज खोजेको छ, एउटा निष्पक्ष नेतृत्व, निष्पक्ष खालको राज्य, क्षमताहरूको कदर गर्ने होइन, नयाँ पिँढीलाई आशा जगाउने, सम्पूर्ण प्रतिभाहरूलाई देशमा चाहिँ होइन प्रेरित गर्ने, यो खालको राज्य त हामीलाई चाहिन्छ।
तपाईँ एउटा सादा जीवन सहितको एउटा उच्च विचार लिएर पार्टीको नेतृत्व हाँकिरहनु भएको छ र पार्टीमा एउटा युवाहरूलाई भन्नु एउटा जोस जाँगर उत्साहित बनाएको छु र बनेका छन् पनि भन्नुभएको छ। यो अवस्थामा यो समग्र परिस्थितिलाई अब नयाँ ढङ्गले लैजानका लागि, सबै पार्टीलाई गोलबन्द गरेर लैजानका लागि तपाईँको पार्टीको भूमिका के हुन्छ?
एकदमै हामी खुल्ला छौँ, हामीले सबैलाई आग्रह पनि गरेका छौँ, हाम्रो चाहिँ के अरे विशेष चाहिँ अनुरोध पनि छ र हामीसँग राम्रो पनि छ। कोही नेतासँग पनि एउटा राम्रो भनेको के भन्नुहुन्छ भने इजी रिलेसन छ हाम्रो, सरल सम्बन्धहरू छ होइन।
हजुर,
प्रधानमन्त्रीसँग पनि, केपी ओली कमरेडसँग पनि, माधव कमरेडसँग पनि, झलनाथसँग पनि, किरण कमरेडसँग पनि होइन, मोहन विक्रमजी, रोहित कमरेडले पनि लामो कुरा गर्नुभयो। हामी त युवा नै भयौँ नि, उहाँहरूको एक प्रकारले भन्दाखेरि त नयाँ पिँढी नै भयौँ नि। उहाँहरूको म राम्रै देख्छु। अब उहाँले एकचोटि समीक्षा गर्नुपर्छ, उहाँहरूको योगदानलाई हामीले सम्मान गर्नुपर्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर हामीलाई काम गर्ने वातावरण हामीलाई बनाउनुपर्छ। हामी नेपाललाई समाजवादमा लाने गरी हाम्रो चाहिँ सम्पूर्ण भौतिक होइन, शारीरिक, बौद्धिक होइन, के चाहिन्छ हामी गर्छौँ। नयाँ पिँढीलाई विश्वस्त पार्छौँ, नयाँ पिँढी पनि हामीसँग विश्वस्त नै छ होइन। त्यहाँ म उहाँलाई विशेष आग्रह पनि गरिरहेको छु, सायद राम्रो पनि हुन्छ।
अब अन्तिममा यहाँले थप्नै पर्ने केही?
होइन, हामीले धेरै कुरा गऱ्यौँ, यो छलफलका खुसी पनि लाग्यो। यो जनता टेलिभिजनले जो खालको एउटा नयाँ अभियान चलाएको छ, नाम पनि जनता छ, साँच्चै नै जनतातिर फर्कोस् मेरो शुभकामना पनि छ र हामी मद्दत गर्छौँ। सञ्चारलाई पनि हेर्नुहोस्, हामीले साँच्चै नै व्यापारबाट मुक्त गरेर जनताको सेवाको निम्ति चाहिँ प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ पत्रकारिता लफाङ्गीको देख्दा झुटो समाचार लेख्ने, नभएका कुराहरू हल्ला गर्ने, ईर्ष्या पोख्ने, डाहा पोख्ने, अरूका कसैको इसारामा चाहिँ कसैसँग चाहिँ अनावश्यक चाहिँ एउटा बदला भाव राख्ने चाहिँ नि, यो सबैबाट जनता टेलिभिजनले राम्रो गरोस्। हामी चाहिँ देश हेर्नुहोस्, मेरो एकदमै हृदयदेखि कुरा छ भने यो देशको सेवा गर्ने चाहना छ, यो जनताको चाहिँ यो जनताको सेवा गर्ने चाहना छ।
हजुर, हरेक क्षेत्रमा सुधार आवश्यक छ।
जनताले पनि अवश्य त्यो हाम्रो चाहिँ चाहनालाई चाहिँ बुझ्नुभएको छ। हामी यहीँ मर्छौँ, हामी यहीँ गर्ने हो होइन, यहीँ जे पर्छ सो भोग्ने हो, तर देशको सेवा एक्चुअली जनताको सेवा गर्ने चाहना छ। यो चाहिँ तपाईँहरूको जनता टेलिभिजनले सम्प्रेषण गरेको छ। म धन्यवाद दिन चाहन्छु,
यहाँले व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर अब देशलाई कसरी अगाडि बढाउने र देशलाई कायापलट हुने गरी, परिवर्तनको अनुभूति हुने गरी जाने कसरी योजनाका साथ यहाँले जुन महत्त्वपूर्ण विचार राखिदिनु भयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। हस् हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा आज हामीले अहिलेको राजनीतिक परिस्थिति र अब गर्नुपर्ने के, यो अहिलेको व्यवस्थाले के काम गर्न सक्ला, यो असम्भव, विकल्प दिनुपर्छ, समाजवादमा जानुको विकल्प छैन जस्ता विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द बिप्लब सी। कार्यक्रम विशेष संवादको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार। हस्।